मानव सेवा नै धर्म हो भन्ने हेतुले पोख्रेबुङ स्थित प्रगति परिवारले हाल विभिन्न स्थानमा गएर क्यान्सर रोगीहरूको निम्ति पैसा संग्रह गर्ने कार्य गरिरहेको छ। हालसम्म धेरै रकम संग्रह गरेर धेरै रोगीहरूलाई बचाएको प्रगति परिवारले बताएको छ।
हुन त मानिसको अगाडि हात फैलाउनु कसलाई मन लाग्छ र, तर बाध्यतावश समय र परिस्थितिले हामीले हात फैलाउनु हामी दार्जिलिङ सहरमा कालिम्पोङदेखि आइपुगेका छौँ र कालिम्पोङदेखि दार्जिलिङ आउँदाखेरि हामीलाई धेरै समस्याहरू थियो। त्यो समस्याहरूलाई हामीले सजिलैसँग समाधान गर्दै हामीले यो 10 दिनको एउटा स्टल हालेर अर्थ सङ्ग्रह गर्ने कार्यक्रम पुरा गऱ्यौँ, जसमा सर्वप्रथम कालिम्पोङदेखि हामी यहाँ आयौँ। अब मैले दार्जिलिङको म्युनिसिपालिटीलाई, दार्जिलिङ नगरपालिकालाई धन्यवाद दिनु छ, जस्तो उहाँको चेयरम्यान हुनुहुन्छ, भाइस चेयरम्यान हुनुहुन्छ अनि म्युनिसिपालिटी इन्जिनियर हुनुहुन्छ। उहाँहरूले एकदमै सकारात्मक सोचले हामीलाई एकदमै राम्रो सहयोग पुर्याउनु भएको छ। र त्यस्तै प्रकारले दार्जिलिङको ट्राफिक पुलिसका ट्राफिक डिपार्टमेन्ट, पुलिस भयो, ट्राफिक भयो, उहाँहरूले पनि यो ट्राफिक सिस्टम दार्जिलिङको खचाखच भिडभाड एरियामा कतिवटा असुविधाहरू पुग्न गयो, तर उहाँहरूले पनि यो हामीलाई एकदमै राम्रो उहाँहरूले हामीलाई सहयोग दिनुभयो। एकदमै सकारात्मक पोजिटिभ कुराहरू गरेर हामीलाई मनोबल दिनदिनै मनोबल दिनुभयो। त्यस्तै प्रकारले दार्जिलिङको बासिन्दाहरूलाई हामीले चौक बजार भयो, बाटा अगाडि, बिग बजारको अगाडि भयो, त्यस्तै माथि चौरस्तामा हाम्रो 3 ठाउँ स्टलहरू राखेर हामीले अर्थ सङ्ग्रह गरेको थियौँ। हाम्रो भाइ बहिनीहरूले कतिजनालाई असुविधामा पनि पार्यो होला पैसा माग्दाखेरि, त उहाँहरूले एकदमै सकारात्मक सोचले, सकारात्मक विचारले उहाँहरूले अर्थ हामीलाई दिनुभएको छ, जो अर्थले गर्दाखेरि क्यान्सर पेसेन्ट रञ्जनाको प्राण बाँच्न सक्छ। त्यस्तै प्रकारले हामी यहाँ दार्जिलिङमा आयौँ, हामीलाई बस्नु धेरै असुविधा भएको थियो। दिव्यवाणीले पनि हामीलाई बस्नुको लागि उहाँहरूले एकदमै सहयोग पुर्याउनु भएको छ उहाँहरू। त्यस्तै प्रकारले हामीलाई स्टल राख्दाखेरि टेबल चौकी भयो, पानी पर्दाखेरि हामीलाई छाता, यो सबै व्यवस्था यहीँको सङ्घ संस्था, यहीँको दाजुहरूले, दिदीहरूले हामीलाई यो सबै जुटाइदिनु भएको थियो र उहाँहरूप्रति पनि हामी आभारी छौँ। त्यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा भयो, युवा कमिटी भयो वा सेन्ट्रल कमिटी, उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनु भयो। र यसरी हामीले 10 दिनसम्म यो छोटो समयमा हामीले 4 लाखदेखि 4,03,100
400 100 ए 410।
410 रुपियाँ सङ्ग्रह गर्नु सक्यौँ। र यसको लागि हामी दार्जिलिङवासी, दार्जिलिङको सबैलाई हामी कृतज्ञ छौँ, हामी आभार प्रकट गर्छौँ, हामी ऋणी छौँ। र यो पैसा जुन चाहिँ रकम छ, रकम चाहिँ सोझै हामी रञ्जनाको एकाउन्टमा होइन भने रञ्जनाको भाइ, स्वयं भाइ यहाँ उपस्थित छ विवश छेत्री, उहाँलाई यो पैसा चाहिँ हामी सुम्पिन्छौँ। यो पैसा सोझै क्यान्सर पेसेन्टले प्राप्त गर्नु सक्छ र कुनै दुविधा छैन। बिचबिचमा कतिजनाले प्रश्नहरू पनि गर्नुहुँदै थियो, बिमारीले चाहिँ पैसा पाउँछ के भनेर, तर यो उहाँहरू निश्चिन्त बस्नुहोस्, उहाँ ढुक्कै बस्नुहोस्, यो पैसा सिधै क्यान्सर पेसेन्टको उपचारको निम्ति, खर्चको निम्ति यो पैसा सिधै उहाँको एकाउन्टमा जानेछ।